प्रिय मित्रहरू नमस्कार। र आज चाहिँ म मौनता विषयमा दुई शब्द राख्न गइरहेको छु, सुनिदिनु होला। हामी सोच्ने गर्दछौँ कुनै मानिस मौन बस्यो भने ऊ हार्यो, उसले स्वीकार गर्यो अथवा उसको त्यो कमजोरी हो। गलत हो। मौनताभित्र यति धेरै रहस्य र अर्थ हुँदछन् जुन चाहिँ बाहिरी आँखाले देख्न र महसुस गर्न हामी सक्दैनौँ। र यो मौनता विषयमा फ्रान्सका पूर्व राष्ट्रपति चार्ल्स डी गल भन्नुहुन्छ, मौनता नै शक्तिको ठुलो हतियार हो। र हामीले कसैको मौनतामाथि हल्का सम्झेर खेलाइची गरेर चाहिँ ऊमाथि विजय प्राप्त गरेँ, मैले जितेँ, ऊ हार्यो भन्नु चाहिँ गल्ती हो रहेछ है। र यो मौनता विषयमा चाहिँ मैले केही शब्द राखेको माथि तपाईँहरूले प्रतिक्रिया गर्नु सक्नुहुनेछ। नमस्कार।